दर्शकहरू एकैछिन यो आवाज सुन्नुहोस् त, जुन हिरो राजेन्द्र खड्कीले बालेन शाहलाई गजडी रको एजेन्ट, म पनि रको एजेन्ट हो, यो नेपाली होइन मधेसी मूलको भनेर प्रत्यक्ष भनिसक्नु भएको छ।
यो मान्छे नेपाली नेपालकै होइन त, अनि कहाँबाट दिन्छ श्रद्धाञ्जली नानी? म जेनजी होइन नि, तर म जेनजीमा भाग पऱ्यो, मेरो कति 8-9 लाखले हेऱ्यो।
हजुर। हजुर पनि सहभागी हुनुभएको थियो त्यहाँ?
म त मेरो त टिकटकमै छ त्यो दिनको त, मैले डेट पनि हालिदिएको छु त्यो।
ए हजुर। उहुँ। हजुर, हजुर काठमाडौँमै बसेर कि?
मैले यो अहिले छ नि, अहिले यहाँ कलाकार पनि विजय लामा, अरू को को या अहिले जुन चाके थापिरहेको छ नि, साला कोही त आउँदैन यार।
हजुर।
मरेको चाहिँ शहीदहरूप्रति युवाहरूप्रतिको चाहिँ लास्टमा होली खेल्न खोज्छ नि यिनीहरू। नानी अहिले पनि सत्य छैन है नानी,
अहिले पनि
अहिले पनि नानी नेभर नेपाल बस्दैन क्या नानी,
त्यत्रो अहिले आन्दोलन भएर पनि यत्रो जेनजी शहीद भएर पनि।
बस्दैन नानी। त्यो कम्युनिटी त्यहाँ हेर न, त्यो बालेनको चाहिँ सल्लाहकार चाहिँ गृहमन्त्री भयो अरे होइन, देख्यो त्यसको पावर छ त्यो त अरू पावर थियो, त्यो एउटा गोटी हो गोटी।
उहुँ। हजुर, हजुर। उहुँ। उहुँ।
बालेन भाइ तिमी गोटी हो मलाई थाहा छ कि, यसको सुपर लिडरको त्यो पनि मलाई थाहा छ कि, तर सुपर लिडर नै खतम हो कि है। सुपर लिडरले 1-1.5 महिना अगाडि दिएको थियो कि स्पिच। म पनि रहसँग छु भाइ, म पनि धेरै नजिक छु।
बालेन शाह।
घन्टा म चाहिँ त्यो गजडी साला आइदिन मान्छे एकै सर्टमा हान्छ तँलाई, म एकै सर्ट हान्छु भाइ तँलाई, लामा हानेन म मान्छे राँगा हानेर हान्छु तँलाई, राँगा सम्झेर हान्छु तँलाई म। सुन, गाँजा खाने भए बालेन ओ रामकोट आउनु, सोली सोली गाँजा छ त्यहाँ, दुई दुई पपमै जान्छ, त्यस्तो कडा कडा खान्छ त्यहाँ केटाहरू कि राम्रो कि। तर गाँजालाई पनि सेवन गर्दाखेरि स्वास्थ्यलाई हानि नगरिकन हुन्छ नि।
हजुर।
अनि गाँजा खाएको मान्छे डराउँछ नानी, यो ब्याटलमा जान सक्दैन, यो कायर हो, यसले खालि स्ट्याटस लेख्ने, घरभित्र बस्ने होइन।
उहुँ। हजुर। उहुँ। हजुर।
दर्शकहरू अहिले बालेन शाहदेखि नरिसाएको कोही पनि छैन। धरानका मेयर हर्क साम्पाङदेखि डाक्टर निकोलस भुसालदेखि लिएर जेनजी आन्दोलनकर्तादेखि लिएर घाइते र मृतकका परिवारदेखि लिएर नेपालमा सडकदेखि सदनसम्म बालेनको विरोध भइरहेको छ। त्यसै बिचमा राजेन्द्र खड्कीले ओपन च्यानलका साथ भन्नुभएको छ, भैँसा उहाँका डाले चाहिँ ढालिदिन्छु, धेरै फुरफुर नगर बालेन भनेर भनिसक्नुभयो। नमस्कार दर्शकहरू, म आरजे। आदरणीय दर्शकहरू, राजेन्द्र खड्कीले भनेको पुरै भिडियो हेर्नुभयो र सबै कुरा सुन्नुभयो। पक्कै पनि दर्शकहरू, बालेन शाह न त घाइतेहरूलाई भेट्न जानुभयो हस्पिटलमा, न त श्रद्धाञ्जली दिन पशुपति पनि जानुभयो। लास जलाउँदाखेरि स्ट्याटस लेख्ने, कोठामा बस्ने। राजेन्द्र खड्कीले बालेन शाह गजडी हो, यो नेपाली होइन मधेसी हो,नेपाली होइन, नेपाली भए पो श्रद्धाञ्जली दिन्छ र रको एजेन्ट हो, कोठाभित्र बसेर फेसबुक मात्रै लेख्ने रको एजेन्ट हो, हेटौँडा नआउन र राँगा ढाले जस्तै ढाल्छु, एक स्वरले हानिदिन्छु भनेर ओपन च्यालेन्ज पनि दिइसक्नु भएको छ। म पनि रको नजिक छु, धेरै फुरफुर नगर, अब को कोले गर्छ सबै सिद्धिन्छ भनेर ओपन च्यालेन्ज दिनुभएको छ। आदरणीय दर्शक बन्धु, यो भनाइप्रति तपाईँको धारणा कस्तो छ त्यस्तै कमेन्ट गर्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। दर्शकहरू अझै सुन्नुहोस् उहाँको बाट जस्ताको तस्तै।
गाँजा खाने भए बालेन ओ रामकोट आउनु, सोली सोली गाँजा छ त्यहाँ, दुई दुई पपमै जान्छ, त्यस्तो कडा कडा खान्छ त्यहाँ केटाहरू कि राम्रो कि।
उहुँ।
तर गाँजालाई पनि सेवन गर्दाखेरि स्वास्थ्यलाई हानि नगरिकन हुन्छ नि।
हजुर।
अनि गाँजा खाएको मान्छे डराउँछ नानी, यो ब्याटलमा जान सक्दैन, यो कायर हो, यसले खालि स्ट्याटस लेख्ने, घरभित्र बस्ने होइन।
उहुँ। हजुर। उहुँ। हजुर। अनि यो जेनजी आन्दोलनमा जुन भाइ बहिनी शहीद हुनुभएको छ उहाँहरूलाई पनि श्रद्धाञ्जली दिनु भएन भन्ने सुनेको थिएँ मैले, हजुरलाई के लाग्छ?
यो मान्छे नेपाली नेपालकै होइन त, अनि कहाँबाट दिन्छ श्रद्धाञ्जली नानी? म जेनजी होइन नि, तर म जेनजीमा भाग पऱ्यो, मेरो कति 8-9 लाखले हेऱ्यो।
हजुर। हजुर पनि सहभागी हुनुभएको थियो त्यहाँ?
म त मेरो त टिकटकमै छ त्यो दिनको त, मैले डेट पनि हालिदिएको छु त्यो।
ए हजुर। उहुँ।
मैले यो अहिले छ नि, अहिले यहाँ कलाकार पनि विजय लामा, अरू को को या अहिले जुन चाके थापिरहेको छ नि, साला कोही त आउँदैन यार।
हजुर, हजुर काठमाडौँमै बसेर कि? हजुर।
मरेको चाहिँ शहीदहरूप्रति युवाहरूप्रतिको चाहिँ लास्टमा होली खेल्न खोज्छ नि यिनीहरू। नानी अहिले पनि सत्य छैन है नानी,
अहिले पनि
अहिले पनि नानी नेभर नेपाल बस्दैन क्या नानी,
त्यत्रो अहिले आन्दोलन भएर पनि यत्रो जेनजी शहीद भएर पनि।
बस्दैन नानी। त्यो कम्युनिटी त्यहाँ हेर न, त्यो बालेनको चाहिँ सल्लाहकार चाहिँ गृहमन्त्री भयो अरे होइन, देख्यो त्यसको पावर छ त्यो त अरू पावर थियो, त्यो एउटा गोटी हो गोटी।
उहुँ। हजुर, हजुर। उहुँ। उहुँ।
बालेन भाइ तिमी गोटी हो मलाई थाहा छ कि, यसको सुपर लिडरको त्यो पनि मलाई थाहा छ कि, तर सुपर लिडर नै खतम हो कि है।
सुपर लिडरले 1-1.5 महिना अगाडि दिएको थियो कि स्पिच। म पनि रसँग छु भाइ, म पनि धेरै नजिक छु। एकै सर्ट हान्छु भाइ तँलाई, लामा हान्दैन म, मान्छे राङ्गा हानेर हान्छु तँलाई, राङ्गा सम्झेर हान्छु तँलाई म। सुन,
बालेन शाहदेखि पुराना नेताहरूलाई के भनेका छन्? महेश बस्नेत, गगन।
जाने यसो गर्ने। अहिले दैलोमा गयो कि साला कुनले हान्छ हान्छ, कसैको बच्चा मरेर आउँछ, कसैको गल्फ कन्ट्रीमा गएर बच्चा मरिसक्यो, यो त लास आउँछ यहाँबाट।
अब फेरि धुलो टकटकाएर उठ्छु भनिरहेको।
आदरणीय दर्शकहरू, यो भनाइ कस्तो लाग्यो? एक्टर राजेन्द्र खड्कीले ओपन च्यालेन्जका साथ नडराइकन म पनि रको नजिक छु, तेरो सब वास्तविकता बुझेको छु, गजडी साला भनेर ठोकुवा गरिसक्नु भएको छ। यो नेपाली होइन, नेपाली भए पो श्रद्धाञ्जली दिन जान्छ भनेर यसरी ओपन च्यालेन्ज दिनुभएको छ। अब बालेनको हाइप हट्दै गइरहेको छ। बालेनलाई देश निकाला गर्ने र घिसार्ने पनि सडकदेखि सदनसम्म भइसकेको छ। आदरणीय दर्शकहरू, कोठाभित्र बसेर फेसबुकमा चाहिँ लेख्ने र जेनजीलाई उस्काउने भन्दै आएका थिएँ। बाँकी तपाईँको नजरमा। Thanks for watching this video. Will meet next time.